तपाईँको नसामना यहाँ हानेछ, यहाँ हानेछ, केटाको अनुहारै चिनिन्न, अनि कुची कुची बनाएको छ, केटीको भरि यहाँनिर हानेछ, यहाँनिर हानेछ, मुखमा हानेछ, अनि त्यसरी मारेछ।
ए
काठले यसरी कोट्याउनु पर्छ, के रहेछ त भनेर कोट्याउने बेला चुन्नी आएछ, हेर्नु चुन्नी आएछ।
ए हजुर
चुन्नी आएपछि यहाँ मान्छे नै रहेछ, निश्चय मारेर गारेछन् भनेपछि उहाँहरूले अरूलाई बोलाउनु भएछ। हिँडेरबाट मलाई बचाऊ बचाऊ भन्ने आवाज यहाँ एक दुईजनाले सुन्नुभएछ।
हजुर।
सुनेपछि अनि भूतको आवाज हो कि मान्छेको आवाज हो भनेर अनि त्यो भन्नुभएछ उहाँहरूले।
फेरि जसको मृत्यु भयो उहाँको हजुरआमा चाहिँ यति बेला यहाँ हुनुहुन्छ। म उहाँको सँग यो घटनाको बारेमा रहेर केही कुराकानी गर्छु। यो घटना बारेमा कसरी थाहा पाउनुभयो तपाईँले?
उस दिन थाहा भएन होइन। अनि हराउनुको दिन उहाँ दिदीहरूको नाति हरायो भनेर उहाँहरूले चौकीमा जानकारी दिन जाँदाखेरि हामीहरूलाई थाहा भयो बिहान।
उस दिन भनेको कहिले?
अनि कति गते, आज 4 दिन भयो, कति गते भयो हजुर, 4 दिनदेखि अगाडि ऊ हराएपछि अनि उहाँ दिदीहरूले चौकीमा जानकारी दिन जाँदाखेरि ऊ नानी गएका थिए।
ए भनेपछि 4 दिन अगाडिदेखि हराउनु भएको यो।
नानी गए बेला मेरो बुढाले अनि यस्तो सरद हरायो अरे अनि भनेर उहाँले भन्नुभयो। भनेपछि हामीले त्यत्तिकै सुन्यौँ। हामीले त्यहाँ चौकीमा जानकारी दिनुभयो उहाँहरूले होइन।
हजुर।
अनि उहाँहरूले जानकारी दिएपछि अनि फेरि अब दिउँसो, अनि दिउँसो पगा फेरि अनि केटी पनि हराइ गरे भन्ने कुरा भयो। दिउँसो थाहा पायौँ हामीले।
तपाईँको खास नाति कि नातिनी?
नातिनी हो मेरो घर, मेरो दिदीको नातिनी हो, यहाँ नातिनी हो, दिदीको नातिनी, दिदीहरूको घर यहाँ छ, मेरो घर दमार गाउँ छ हेर्नुहोस् हजुर।
नातिनी। ए हजुर।
अनि भनेपछि दिउँसो थाहा पायौँ। दिउँसो थाहा पाएपछि त्यत्तिकै भयो भएपछि हामीहरूलाई अलिअलि शङ्का के भयो भने चाहिँ अब केटो पनि हराउँदा केटी पनि हराउँदा अलि त शङ्का के। अनि अब बालविवाहमा अब सानै छन्, अनि कहीँ गएर बाबा लुगेका छन् कि भन्ने हामीलाई शङ्का भयो हेर्नु एउटा कुरो है। भएपछि अनि हिजोको घटनामा फेरि हिजोको कुरामा फेरि यहाँ खोज जानकारी गर्न आउँदाखेरि अनि बचाऊ बचाऊ भन्ने आवाज आया हो भन्ने कुरा सुनेपछि हामीलाई उल्टो घटना लाग्यो हेर्नुहोस्।
बचाउ बचाउ भन्ने कहाँबाट आवाज आयो? यहीँबाट?
हिँडेरबाट मलाई बचाऊ बचाऊ भन्ने आवाज यहाँ एक दुईजनाले सुन्नुभएछ।
हजुर।
सुनेपछि अनि भूतको आवाज हो कि मान्छेको आवाज हो भनेर अनि त्यो भन्नुभएछ उहाँहरूले, डरान दिने हो भन्नुभएछ। भनेपछि अनि त्यो आवाज सुनेपछि हामीहरूले अनि कसैले मार्यो षड्यन्त्र गरेछ भन्ने कुरा हामीलाई शङ्का भयो हेर्नुहोस्। भएपछि हिजो पनि खोजे बगालले वन जङ्गलैभरि खोजे हजुर।
भनेपछि हिजोदेखि नै खोज तलास सुरु भयो।
अनि हिजो अस्ति अन्त अन्त खोज्यौँ हामीले, फोनैबाट खोज्यौँ, अन्त खोज्यौँ, गाउँमा खोज्यौँ, हेर्नु जङ्गलमा खोजेनौँ। हिजो जङ्गलमा खोज्नुभयो उहाँ दिदीहरू आउनुभयो, म आउनु भएन, उहाँहरूले खोज्नुभयो।
यहाँ लास छ भन्ने चाहिँ कति बेला थाहा पाउनुभयो? कसरी थाहा पाइयो पछि चाहिँ?
यस्तो अनि उहाँहरूले खोज्नुभयो, भेटिएन। हिजो गइजानुभयो घर। गएपछि अब मेरो भान्जाहरूले अनि मेरो भान्जा अब छन् कि त्यो भान्जाहरू उसको यो मर्नेको दाइ के एउटा हामीलाई अनि अमाजुको छोरा आउनुलाई भान्जा भन्छु, मेरो दिदीको उयो भइहाल्यो उसलाई नातिनी भन्छु मैले। अनि भान्जाले चाहिँ त्यहाँ खोजिन गइसकेपछि नभेटिएपछि हिजो जानकारी केटीको बारेमा हिजो जानकारी दियौँ चौकीमा हेर्नुहोस् है। अनि चौकीमा जानकारी भयो, जानकारी चौकीमा भएर अनि यो हुँदैन भनेपछि यहाँ आज बिहान फेरि इलाकामा पठाएँ मेरो भान्जाहरूलाई जानकारी दिनुका।
यो लास चाहिँ कहिले भेटियो? हिजो भेट्यो कि आज भेटियो?
हजुर अहिले म कुरा गर्दैछु है हजुर।
अलिकति छोटकरीमा कुराकानी गरौँ होइन, म खासमा छोटकरी कुराकानी गरौँ होइन।
अनि त्यहाँबाट इलाकामा पठाइसकेपछि यहाँ आज अनि जो अनि उहाँ दिदीको बुढा अनि बुढा 3-4 जना खोज्न आउनुभएको छ अघि म गएँ। अनि तिमीहरू आउँदै गरे हामी अघि खोज्न गइन्छौँ भनेपछि उहाँहरू आइसकेपछि उहाँहरूले आएपछि उहाँको यहाँ रुनु बोल्नुहुन्छ उहाँ दिदीको बुढाले अनि यस्तै चापेको आलो माटो देख्नुभएछ है।
ए हजुर,
चापेको आलो माटो देख्ने बेला अनि हजुर अघि दिउँसो 4 बजेतिर, अनि 4 बजे भन्दा 3 बजेको हुनु।
यो कुरा आजको। ए
अनि उहाँले अनि आँसीले हातले काठले यसरी कोट्याउनु पर्छ, के रहेछ त भनेर कोट्याउने बेला चुन्नी आएछ हेर्नु, चुन्नी आएछ।
ए हजुर।
चुन्नी आएपछि यहाँ मान्छे नै रहेछ, निश्चय मारेर गारेछन् भनेपछि उहाँहरूले अरूलाई बोलाउनु भएछ। उहाँहरूले अरू सबै 3-4 जना आउनु भएको रहेछ अनि बोलाउनु भएछ। बोलाएपछि उहाँले भन्नुभएछ यहाँ हिँड्दै गारेका छन्, कहीँ छैन, यहीँ मारेले छन् भनेर उहाँ रुन कराउन लगाइहाल्नुभएछ। लगाएपछि फोन गर्नुभयो। फोन गरेपछि हामीहरू आयौँ। आएपछि अनि पुलिस हामी सबै आयौँ। आएपछि अनि त्यहाँ पुग्यौँ, गयौँ।
तपाईँ त्यहाँ घटनास्थल पुग्नुभयो कि भएन? लास भएको ठाउँमा तपाईँले त्यहाँ देख्दाखेरि लास देख्नुभयो तपाईँले?
लास त्यो गाडेको ठाउँ देख्यौँ। पछाडि हामीलाई पुलिसले हेर्न दिएन। हामीहरू अब कपडा सपडा नहुन सक्नुहुन्छ, तपाईँहरूले नहेर्नुहोस्, हामीहरू निकाल्छौँ भन्नुभयो र हामीहरू माथितिर आयौँ।
आउँदाखेरि अनि उसी बेला अब
पछि तपाईँले लास हेर्नुभयो कि भएन निकालिसकेपछि?
हेऱ्यौँ, अनि हेऱ्यौँ तपाईँको नसामना यहाँ हानेछ, यहाँ हानेछ, केटाको अनुहारै चिनिन्न, अनि कुची कुची बनाएको छ, केटीको भरि यहाँनिर हानेछ, यहाँनिर हानेछ, मुखमा हानेछ, अनि त्यसरी मारेछ।
कस्तो अवस्थामा थियो लास चाहिँ? ए,
अनि त्यहाँबाट अनि
यो घटना हेरेपछि भनेपछि कसैले मारेर गाडेको भन्ने छ।
षड्यन्त्र हेर्नुहोस्, षड्यन्त्र मारेको हेर्नु, पहिला यो गाउँकै षड्यन्त्र छ, गाउँको शत्रु नभएन बाहिरको आया छैन हेर्नु, पहिला गाउँको शत्रु छ, गाउँकोबाट अनि बाहिरको आया छ यहाँ मार्न।
ए, गाउँको कसैमाथि शङ्का छ तपाईँहरूलाई?
सङ्ख्या मलाई छैन हेर्नु, होला अब देखिन्छ होला, यसलाई जसरी पनि कारबाही हुनुपर्छ। जस्तै अब केटा र केटी मारेर कसरी गारेछ भन्नुहुन्छ भने केटालाई घोप्टेमुखी आस्ना हालेछ, अनि केटीलाई उपरबाट उत्तानो पारेर चुन्नीले ढाकेर गारेछ। यही डुटुन्टालाई डुटुन्टा लास बनाउने एउटा त होइन हेर्नुहोस्। अनि यिनको षड्यन्त्र ग्रुप छ होला, ग्रुप भएर नै गरे काम हो यो षड्यन्त्र हो। अनि यहाँनिर फर्र लगाएर गारेछ हेर्नु, यहाँनिर फर्र फालेर रहेछन्, त्यो फर्र लगाएर गारेछ। अनि फर्र यहीँ बारीमा रहेछ, बारीको फर्र लने टाढाको मान्छे त होइन, टाढाको मान्छेले यहाँ फर्र फालेछ भनेर थाहा पाएको त छैन नि। अनि फर्र फाले फर्र लगाएर अनि खाल्टो खनेर यस्तै चिरो छ हेर्नु, सानो चिरो छ, सानो चिरो छ, सानो चिरोमा अनि खाल्टो खनेर अनि केटालाई आफ्नो केटीलाई उब्रो बनाएर गारेछ। गारेपछि अनि त्यहाँबाट
हामीले सुनेअनुसार त्यो केटाकेटीहरू प्रेम सम्बन्धमा पनि थिए अरे भन्ने कुरा सुनेको छौँ।
हामीहरूलाई यति कुरा मलाई थाहा छैन बाबु, अब म त पारी बस्छु हजुर, म यति कुरा थाहा छैन।
यो चाहिँ के प्रेम सम्बन्धमा थिए? ए हस्
यो न्याय, यो दुईटा लासलाई यस्तो बनाएको छ, त्यसलाई हत्यारालाई जस्तै यस्तो हत्या गरेको छ त्यस्तै गरेर त्यसलाई फाँसी होस् भन्न चाहन्छौँ। हामीलाई न्याय, अन्यायबाट न्याय दिलाउनु पर्छ हजुरहरूले भन्न चाहन्छौँ हामीहरू।
हस्, धेरै धेरै धन्यवाद।
ल ल।